खाने र ऊ हिँड्ने चाहिँ आफै गर्छ, अरू सबै नुहाइदिने, दारी काटिदिने, टोयलेट धोइदिने, उ गर्ने सबै आफै गर्नुपर्छ, आफै गर्छ।
आफै है। हजुर।
र यसको नाम विशाल हो। विशाल र म चाहिँ मरिहाल्नु भन्ने सोच थियो जमानादेखि नै। अब अहिलेसम्म चाहिँ बाँचिरहेको छु। अब हेरौँ, ऊ अब स्वर चाहिँ अलिअलि निकाल्छ, तर चाहिने कुरो चाहिँ उसले अहिलेसम्म बोलेको छैन। चाहिने कुरो चाहिँ स्वर चाहिँ निकाल्छ, कराउँछ, चिच्याउँछ, घरै थर्किने गरी कराउँछ, तर चाहिने कुरो चाहिँ अहिलेसम्म बोलेको छैन। त्यस्तो छ। यो बाबुलाई धेरै औषधि
नमस्ते,
नमस्ते गर्नुहोस्, नमस्ते है।
मेडिकलको सधैँ औषधि लिने सरहरूसँग नि भनी बरु म मर्छु बरु भनेको। त्यो डाक्टर साहबले, त्यो दबाई बेच्ने भाइहरूले है भनेर मलाई नै हप्काएर पठाए।
अनि डाक्टरले चाहिँ अब जति तपाईँहरूले उपचार गरे पनि उपचार हुँदैन बाबुको लागि चाहिँ भन्नुभएको छ उहाँहरूले चाहिँ।
ए औषधि नखुवाइकन सुत्दा पनि नसुत्ने त्यस्तो थियो। अनि त्यस्तो थियो, औषधि खुवाएर लट्ठ्याएर सुताउनु पर्ने त्यस्तो थियो। औषधि उपचार गरियो यो बाबुलाई। औषधि उपचार गर्दा गर्दा अब मेरो पनि हालत धेरै खराब भइसक्यो। म पनि डिप्रेसनको रोगी छु। यो बाबुलाई औषधि उपचार गर्दा गर्दा मैले 20 वर्ष भयो डिप्रेसनको औषधि खा।
हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई सम्पूर्ण मिडियामा।
नमस्ते तपाईँहरूलाई सबैलाई।
नमस्ते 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 अफिसर।
नमस्ते।
नमस्ते गर्नुहोस्, नमस्ते है।
बाबुलाई चाहिँ खासमा के भएको हो दिदी?
बाबुलाई चाहिँ अटिजम भएको हो।
अटिजम भएको है।
हजुर, सानैदेखि नै।
सानै बेलादेखि भयो? कति वर्षको हुनुभयो?
हामीलाई थाहा भएको चाहिँ 3 वर्षदेखि।
3 वर्षको है।
हजुर, अहिले चाहिँ बाबु 25 वर्षको भयो।
अहिले चाहिँ कति वर्ष हुनुभयो? 25 वर्षको हुनुभयो है।
हजुर,
हस्पिटलतिर पनि लिएर जानुभयो?
लग्यो हस्पिटलहरूमा पनि लिएर गएको हो।
डाक्टरले के भन्नु?
डाक्टरले चाहिँ अटिजम भन्नुभयो, निको हुँदैन भन्नुभयो डाक्टरले चाहिँ।
निको हुने नहुने?
अटिजम हो बाबुमा, सुस्त पनि छ, अटिजम पनि हो भन्नुभयो डाक्टरले, निको हुँदैन भन्नुभएको छ। अनि अहिले हालसालै चाहिँ बिरामी धेरै भएर पहिला चाहिँ 1.5 महिना जति हस्पिटल राख्यौँ उसलाई। 1.5 महिना हस्पिटल राखेपछि आइसियुमा राखेर गर्दाखेरि सुगर प्रेसर सबै भएको भएर अहिले चाहिँ बाबुलाई सुगर प्रेसरको दबाई पनि चलाइरहेको छ, इन्सुलिन पनि लगाइरहेको छौँ हामीले बाबुलाई अहिले चाहिँ। त्यस्तो भइरहेको छ। अनि डाक्टरले चाहिँ अब जति तपाईँहरूले उपचार गरे पनि उपचार हुँदैन बाबुको लागि चाहिँ भन्नुभएको छ उहाँहरूले चाहिँ।
अलि सानै उमेरमा चाहिँ उपचार गराउन पाएको भए चाहिँ निको हुन्थ्यो, त्यस्तो केही भन्नुभएको थियो डाक्टरले?
त्यस्तो सानोमा पनि पहिला चाहिँ अब बिस्तारै सुधार हुन्छ हुन्छ भन्नुभयो उहाँले। अनि हामीले पनि त्यही विषय गरेर अनि अब गर्ने उपचार गर्दै गयौँ गर्दै गयौँ। अनि पछि अनि धेरै बिरामी भएपछि चाहिँ अनि डाक्टरले हुँदैन सुधार पनि भनेर भन्नुभयो। अनि त्यही भएर नि हो। अनि एकचोटि फेरि हामी त्यो गट्ठाघरमा इन्डियाको डाक्टर आउनु भएको थियो। अनि त्यतिखेर जचाउन लगाएको थियौँ, यो 2-3 महिना जति भयो। त्यतिखेर चाहिँ उहाँले भन्नुभएको थियो कि यस्तो बच्चाहरूलाई अपरेसन गऱ्यो भने चाहिँ हुन्छ, उपचार हुन्छ भन्नुभयो कि। अनिखेरि उहाँले अनिखेरि एकचोटि अपरेसन गर्दाखेरि 5 लाख रुपियाँ लाग्छ भन्नुभयो कि, 3 चोटिसम्म गर्नुपर्छ भनेर भन्नुभयो। अनि हामीले पनि अब आफ्नो हैसियत पनि थिएन, त्यत्रो गर्न सक्ने पनि छैन। अनि त्यही भएर पनि अब हामीले उ पनि गरेनौँ गर्नलाई चाहिँ।
उपचारको लागि धेरै खर्च गर्नुभयो भन्ने पनि सुनेको थिएँ नि मैले।
हजुर, बाबुको लागि त धेरै उपचार खर्च पनि धेरै भयो। उहाँले पहिला बाहिर गएर कमाएर ल्याएको पैसा पनि सबै बाबुकै लागि सिधाएको हो, उसलाई नै गरेर धेरै खर्च भयो बाबुको लागि त।
कुन देश बस्नु भएको थियो दाइ हजुर?
म साउदीमा बसेँ, 5-6 वर्ष बसेँ।
कति वर्ष बस्नुभयो? 5-6 वर्ष बस्नुभयो है। छोराको लागि भनेर उपचारको लागि नै खर्च धेरै भयो तपाईँको है?
धेरै भयो। यो बाबुलाई 3 वर्षको उमेरदेखि नै यसलाई उपचार गरेछौँ। अनि सुरुमा चाहिँ कान सुन्दैन कि भनेर भन्नुभयो डाक्टरहरूले। अनि कान सुनाउन टिचिङ हस्पिटलमा लग्यौँ। अनि कान सुन्छ भन्नुभयो। अनि त्यहाँबाट फेरि मानसिक हस्पिटल लैजा भन्नुभयो। मानसिक हस्पिटल लग्यौँ। अनि मानसिक हस्पिटलबाट यसलाई सुस्त मनस्थिति भन्नुभयो। अनि फेरि सुस्त मनस्थिति भनेर अनि फेरि अर्को बाल साइकोलोजी डक्टरलाई देखाउनु भन्नुभयो। अनि त्यो बाल साइकोलोजी डक्टरलाई देखा देखाइ गऱ्यौँ 2-3 वर्षदेखि। अनि यसलाई चाहिँ अनि औषधि नखुवाइकन सुत्दा पनि नसुत्ने त्यस्तो थियो। अनि त्यस्तो थियो, औषधि खुवाएर लट्ठ्याएर सुताउनु पर्ने त्यस्तो थियो। अनि 14 वर्षको उमेरमा चाहिँ 81 यसलाई सुगर प्रेसर भएछ। अनि त्यो बेलादेखि नै सुगरको इन्सुलिनै लगाएको छ 14 वर्षदेखि नै। अनि ट्याब्लेटहरू धेरै खाइरहेको छ यसले, त्यस्तो भइरहेछ।
अलिअलि बोल्नुहुन्छ कि बोल्दै बोल्नुहुन्न?
ऊ अब स्वर चाहिँ अलिअलि निकाल्छ, तर चाहिने कुरो चाहिँ उसले अहिलेसम्म बोलेको छैन। चाहिने कुरो चाहिँ स्वर चाहिँ निकाल्छ, कराउँछ, चिच्याउँछ, घरै थर्किने गरी कराउँछ, तर चाहिने कुरो चाहिँ अहिलेसम्म बोलेको छैन।
त्यस्तो छ। यो बाबुलाई धेरै औषधि उपचार गरियो। यो बाबुलाई औषधि उपचार गर्दा गर्दा अब मेरो पनि हालत धेरै खराब भइसक्यो। म पनि डिप्रेसनको रोगी छु। यो बाबुलाई औषधि उपचार गर्दा गर्दा मैले 20 वर्ष भयो डिप्रेसनको औषधि खा, डिप्रेसनले ग्रस्त छु म पनि, त्यस्तो भइरहेछ। अनि त्यही हो।
भनेपछि दिदी हजुर आफैले गरिरहनु भएको छ छोराको स्याहार सुसारहरू चाहिँ?
सबै म आफैले गरेको स्याहार सुसार बाबुको लागि चाहिँ सानैदेखि नै मैले नै हो गरेको बाबुलाई।
तपाईँ एउटा आमा होइन, आमा भइसक्दाखेरि चाहिँ आफ्नो छोराले आमा भनेर बोलाएको शब्द सुन्न एकदमै रहर लाग्छ अरे कि घरको जेठो छोरा हुनुहुन्छ होइन, त्यो पीडा त हुन्छ होला नि तपाईँलाई?
त्यो पीडा त एकदमै भइहाल्छ नि, उसरको बाबुहरू नानीहरू अब आमा बुवा मम्मी बाबा यस्तो खाने, यस्तो ठाउँमा जाने, यसरी पढ्दाखेरि बाहिरतिर जाँदाखेरि त हामीलाई पनि अलिक फिल हुन्छ, यस्तो मेरो बाबु पनि अलि राम्रो भइदिएको भए गर्दै भए अहिले यस्तै हुन्थ्यो होला भन्ने जस्तो त लाग्छ नि। त्यस्तो चाहिँ महसुस भइरहेको छ। अब के गर्ने, अब हाम्रो भाग्यमै त्यस्तै लेखेको हो कि अथवा अब यस्तो हो कि के हो, अब त्यो हामीले त बुझ्न सकेनौँ है। अब त्यही पनि अब हामीले अब सकेसम्म त उसको लागि भनेर हामीले धेरै नै उपचार गरिरहेका छौँ, गरिरहेका छौँ। गाउँ नगइकन हामी यसकै लागि भनेर यहाँ दुःख गरेर बसिरहेका छौँ गरेर। अब जति नै आर्थिक अवस्था जे जस्तो कमजोरी भए पनि जे गरे पनि उसको लागि दबाई चाहिँ हामीले टुटाइदिएको छैनौँ छुटाउनलाई चाहिँ गर्नलाई। हाम्रो लागि चाहिँ ऊ हामीभन्दा हामी जस्तै गरी राम्रोसँग बाँचिरहोस्, ऊ गरिरहोस् भन्ने हामीलाई ठुलो इच्छा छ।
कतिको हुन्छ नि अब अरू आमाहरूको सन्तान चाहिँ देश विदेश गएर आफ्नो आमा बुवालाई कमाएर दिँदा आमा भनेर बोलाउँदा अथवा बाबा भनेर बोलाएको देख्दा चाहिँ पीडा कतिको हुन्छ तपाईँलाई?
पीडा त त्यो भन्नै पर्दैन नि, अब आमा त हो, अब गर्दाखेरि त अब जस्तै भए नि मन त रोइहाल्छ होइन। जस्तो भए नि अब उहाँहरूले नानी बाबुहरूले उसो नानी बाबुहरूले आमा हामीले यस्तो गऱ्यौँ उसो गऱ्यौँ भन्दाखेरि त अब अलिकति मन त उ त भइहाल्छ। अनि मेरो पनि बाबु भइदिएको भएदेखि त्यस्तै भनेर उ गर्थ्यो होला, अहिले हाम्रो पनि राम्रो दिन आउँथ्यो कि भन्ने जस्तो त्यो लाग्छ, महसुस नै लाग्छ। हजुर,
दाइ 5 वर्ष साउदी बस्नुभयो, अहिले 20,000को तलब खाएर बस्नु भएको छ, त्यही पनि तपाईँ एउटाले मात्र धान्नु भएको छ घर फ्यामिलीहरू?
म एउटैले हो। अब पुग्न त पुग्दैन अहिले, कहिले कुन महिना कहिले कोसँग सापट माग्ने, कहिले कोसँग सापट माग्ने, त्यसरी गरेर अब जान परिवार अब बचाइरहेको छु अहिलेसम्म। के गर्ने, अब 6000 कोठा भाडै छ। यो बाबुलाई औषधि उपचार, म आफूलाई डिप्रेसनको औषधि अब गर्न त बिमा गरेको छु, बिमा गरे पनि अब सबै औषधि बिमामा मिल्दैन, सुगरको इन्सुलिन दिँदैन, कुनै कुनै बेला त सबै दिन्छ पनि, कुनै कुनै बेला हुँदैन, नभए बेला किन्न पर्छ। यस्तै यस्तै समस्या त छ, अब के गर्ने।
अब बाबुको लागि चाहिँ यतिको चाहिँ भइदियो हुन्थ्यो अथवा यो गर्न पाए हुन्थ्यो भन्ने त हुन्छ नि होइन? के छ तपाईँहरूको इच्छा चाहिँ बाबुको लागि? के
हाम्रो इच्छा चाहिँ अब सरकारले यस्तो बच्चाहरूलाई पुनर्गठन बनाएर राखिदिएदेखि चाहिँ राम्रो हुन्थ्यो। अब उनीहरूको आमा बाबाहरू पनि अब केही काम गरेर गर्न सक्थे आफ्नो लागि भन्न खोजेको त हामीले सोचाइ चाहिँ त्यो हो कि। अब अहिले हामी छन्जेलसम्म त हामीले हेर्न सक्छौँ, गर्न सक्छौँ उसलाई होइन, हाम्रो सेखापछि त अब हेर्ने मान्छे पनि चाहिन्छ नि त। त्यस्तो भएर पनि अब सबै भाइहरू दाजुहरू सबै एउटै हुन्छन् भन्ने हुँदैन नि त। त्यसको लागि पनि केही गर्दै हुन्थ्यो भन्ने सोचाइ चाहिँ त्यो हो हाम्रो चाहिँ, हाम्रो लागि चाहिँ।
खुवाउनु पनि पर्छ आफैले कि खानुहुन्छ
खाने र ऊ हिँड्ने चाहिँ आफै गर्छ, अरू सबै नुहाइदिने, दारी काटिदिने, टोइलेट धोइदिने, उ गर्ने सबै आफै गर्नुपर्छ, आफै गर्नुपर्छ।
आफै है? हजुरहरूलाई चाहिँ चिन्नुहुन्छ? आएको मान्छेहरूलाई यो मेरो मान्छे हो भन्ने थाहा हुन्छ कि थाहा हुँदैन?
हुँदैन हुँदैन, थाहा हुँदैन,
थाहा हुँदैन उसलाई, थाहा छैन।
थाहा हुँदैन है। तपाईँहरूलाई चाहिँ चिन्नुहुन्छ?
हामीलाई चाहिँ चिन्नुहुन्छ उहाँले।
हामीले चिन्छ।
ए अनि बाबुलाई यस्तो भनौँ न यस्तो रोग लागेको होइन, केही सरसहयोगहरू त्यस्तो तपाईँहरूले कहीँबाट केही पाउनुभयो कि पाउनु भएन आफन्तीहरूबाट हुन्छ नि?
त्यस्तो हामीले त आर्थिकको सहयोग चाहिँ होइन, यस्तो सपोर्टहरू चाहिँ पाइरहेका छौँ। जो होस् अब आफ्नो आफन्तले यस्तो बच्चा भनेर घृणा चाहिँ पाएको छैनौँ, गरेको छैनौँ, त्यो चाहिँ माया ममता चाहिँ पाइरहेका छौँ। अरू थोक चाहिँ त्यस्तो सहयोग चाहिँ छैन हामीलाई चाहिँ।
सहयोग चाहिँ पाउनु भएको छैन है।
हजुर छैन।
कतिको सहयोगको आवश्यकता छ हजुरहरूलाई अहिले?
अब बाबुको लागि त अब सहयोग त एकदमै आवश्यकता छ अहिले त। अब हामीले उसको लागि उसले गरेर हामीले केही गर्न पनि सकेका छैनौँ, पनि छैनौँ। दबाई किन्नलाई पनि हामीलाई गाह्रै छ अहिले उ गर्नलाई। अब महँगी यत्तिको छ। अब दबाई उसको दबाई एउटा इन्सुलिन लिएर आयो भने 500-600 लिन्छ, एक हप्ता पनि पुग्दैन उसलाई। त्यस्तो महँगो महँगो इन्सुलिनहरू चलाइरहेको छ। अनि अहिले त फेरि अस्ति जचाएदेखि मलाई पनि थाइरोइड भएर अनि फेरि अहिले सुगर पनि भएर दबाई चलाइरहेको छु म आफैले पनि अहिले त्यस्तो भएर। अनि अब अहिले सबै बिरामी नै बिरामी, श्रीमान पनि डिप्रेसन हुनुहुन्छ, उहाँलाई पनि डिप्रेसनको ग्रस्त बनाइरहेको छ।
अनि अब काममा पनि त्यति राम्रो सपोर्ट छैन, राम्रो छैन कामहरू पनि उहाँको पनि। अनि बाबुको लागि केही गर्न सकेदेखि के गरेदेखि आफू पनि केही काम गर्न सकिन्थ्यो कि भन्ने जस्तो ऊ लागिरहेको थियो।
दाइ छोराकै पिरले हो तपाईँ डिप्रेसनमा जानुभएको?
हो, यो बाबुलाई औषधि उपचार गर्दा गर्दा अब कहिले कता जाने, कहिले हस्पिटल जाने, झाँक्री धामी पूजाआजा गर्ने, दुनियाँ गर्दा गर्दा म आफै डिप्रेसन रोगी भयो। त्यस्तो भयो। अब अलिक कम चाहिँ भएको छ। मेरो सोचाइ चाहिँ यो विशाल र यसको नाम विशाल हो, विशाल र म चाहिँ मरिहाल्नु भन्ने सोच थियो जमानादेखि नै। अब अहिलेसम्म चाहिँ बाँचिरहेको छु। अब हेरौँ अब के हुन्छ सके।
त्यस्तो मर्ने सोच चाहिँ किन?
अब दिक्क लाग्ने जतिखेर पनि अब आफूले भने जस्तो भएन नभएर होला। अब हुन त मान्छेले भने जस्तो त कहाँ हुन्छ र, तैपनि अब यसलाई उपचार गर्दा पनि नलाग्ने। अब यसलाई उपचार गर्दा गर्दा अब सानो छोरो पनि अब भर्खर 13 वर्षको छ, त्यो जन्मिन नै ढिला भयो। अब उसलाई पढाइ लेखाइमा पनि अब सहयोग गर्नु के अरे गाह्रो छ, सबै थोक सम्हाल्नलाई के गर्ने यस्तै हो।
मर्ने कुरा गरेर त आफ्नो श्रीमतीको याद आउँदैन र दाइ?
आउनु त आउँछ। अब कहिलेकाहीँ अब मैले कति ठाउँमा मेडिकलको सधैँ औषधि लिने सरहरूसँग नि भनी बरु म मर्छु बरु भनेको, त्यो डाक्टर साहबले त्यो दबाई बेच्ने भाइहरूले है भनेर मलाई नै हप्काएर पठाए। त्यस्तो
अनि मरेर तपाईँको जिन्दगीको प्रब्लम सल्भ हुन्छ जस्तो लाग्छ र दाइ?
हुन त हुँदैन होला। अब दिक्क लाग्यो होला, अब त्यस्तो चाहिँ लागेको छ। त्यस्तो त्यो बेलामा आएको थियो। अब अहिले चाहिँ अलि कम भएको छ डिप्रेसन चाहिँ,
ए अहिले चाहिँ अलिक कम भएको छ है।
अलिक कम भयो।
कति भयो दाइ तपाईँ विदेश छोडेर नेपाली बस्न थाल्नु भएको चाहिँ?
6-7 वर्षै भयो मेरो के अरे म साउदीमा नि त्यति राम्रो कमाइ थिएन। अब सप्लाई कम्पनी परेछ, अनि काम कहिले होटेलमा लाउने, कहिले अब त्यो स्कुलमा लाउने, कहिले गार्डनमा बाहिर रोडको छेउछेउमा गार्डन हुन्थ्यो, त्यो गार्डनमा लाउने, धेरै ठाउँमा काम लायो। अनि लास्टमा कम्पनी रेडमा गएर कम्पनी डुबेर कम्पनीमा काम पनि भएन। अनि अर्को कम्पनीमा गयौँ, अर्को कम्पनी पनि त्यस्तै भएर 8-9 महिनाको तलब पनि दिएन। लेबर कोर्ट पनि गयौँ, लेबर कोर्टले पनि केही फैसला गरेन। अनि लास्टमा इलिगल भएर आयौँ। त्यस्तो भयो। लास्टमा राम्रो भएन। कमाइ पनि धेरै थिएन पहिला नि, त्यही 30-40 हजार 45 हजार त्यस्तो हुन्थ्यो। आफूले खाएर यहाँबाट यहाँ 30-40 हजार रुपियाँ यहाँ पठाउँथेँ। राम्रो भएन। अब के अरे कमाइ थोरै भए पनि अब दुईतिर चलिरहेछ भनेर बसेँ 5-6 वर्ष चाहिँ। अनि त्यसपछि लास्टमा त कम्पनी डुबेर अनि इलिगल बनाएर सबलाई पठाइदियो साउदीबाट।
अहिले चाहिँ यहाँहरूको परिवारमा 4जना मात्रै हुनुहुन्छ, 2जना छोरा र श्रीमान श्रीमती होइन?
हो।
अब जेठो छोराको अवस्था त यस्तो छ, अब औषधिको लागि नै धेरै रकम लाग्ने भयो होइन? के चाहिँ कुनै सङ्घ संस्थाले तपाईँहरूको छोरा चाहिँ हामी लिएर जान्छौँ भनेर कसैले भन्नुभयो भने चाहिँ के गर्नुहुन्छ? लिएर पठाइदिनुहुन्छ बाबुलाई?
खै अब लान त कसले लाला र, यो बाबुले एक त टोइलेट आफूले धुन जान्दैन, अनि त्यहाँमाथि कराउँछ, चिच्याउँछ। अनि एक ठाउँमा चाहिँ उहाँ के अरे यो बाबुले खाना दिएको खाएर चुप लाएर बस्ने, अरूले डिस्टर्ब नगर्ने भयो भने हामी राखिदिउँला भन्नुभएको थियो एकजना एउटा के अरे अनाथ आश्रममा। अनि अब यो बाबु अब टोइलेट पनि आफू धुन जान्दैन, कराउँछ, चिच्याउँछ, अरूलाई डिस्टर्ब हुन्छ भन्नुभयो। अब राख्न त अब कसैले राखिदियो भने त अब राख्नै पर्ला, अब नत्र त अब हामी नभई बस्दैन बस्दैन, रुन्छ कराउँछ, अब माया लाग्छ, यतिन्जेलसम्म त बस्यो सँगै राख्यो है, त्यही त माया लाग्छ।
जस्तै भए आफ्नो सन्तान हो नि त होइन?
अब मैले दुई भाइ छोरामा अब यो सानोलाई र यसलाईमा मैले केही मायामा कुनै कमी गरेको छैन, यसको पनि त्यत्तिकै माया गरेको छु सबै, यसलाई पनि अब धेरै माया लाग्छ। अब यसलाई अब राख्न त अब यसलाई अब राम्रोसँग यसलाई पनि अपाङ्ग भयो नि, यसलाई पनि अब बाँच्ने यसको नि अधिकार हो होइन। यसलाई राम्रोसँग इज्जत साथ राम्रोसँग कसैले राख्छ भने, कुनै संस्थामा राख्छ भने चाहिँ अब राख्छु होइन, नत्र अब राम्रोसँग राखेन हेरेन भने अब हामीलाई पनि अब पाप लाग्छ। अब त्यही हो। अब हाम्रो सरकारले नै राम्रोसँग हेरेर यसलाई राख्नुपर्ने। अब यस्तो यस्तो अपाङ्गलाई हेरेर एउटा संस्था खोलेर तालिम प्राप्त मान्छेहरू राखेर राख्नुपर्ने। अब के गर्दैन, नेताहरू सब फटाहरू छन्, अब के भन्ने। अब अब विभिन्न विगतमा विभिन्न राजनीतिक पार्टीहरूमा लाग्यो, भोट पनि हालियो होइन, उनीहरूको पछि पनि लाग्यो। अब आफूलाई आपत परेको बेला अब कसैले फोन गर्यो भने पनि उठाउँदैनन्।
अब 25 वर्षको हुनुभयो, यो उमेर भनेको त कमाएर बाबा मम्मीलाई दिने उमेर हो होइन, तर आफ्नो छोरालाई आफैले हेरिराख्नु परेको छ। यो कुराले पनि एकदमै पीडा त हुन्छ होला यहाँहरूलाई, आफ्नो सन्तान यस्तो अवस्थामा हुनुहुन्छ होइन?
धेरै धेरै पीडा हुन्छ। म त कहिले त एक्लै पनि रोइरहेको हुन्छु म, धेरै पीडा, लास्टै पीडा छ। के भन्ने हो, पीडा त छ।
हुन्छ, अब यहाँहरूलाई अब यो भिडियो हेरिसके पछाडि सर कसैले सहयोग गर्छु अथवा हामी राख्छौँ संस्थामा भनेर भन्ने त्यस्तो कोही आउनुभयो भने फेरि पनि हामी भेट्छौँ होइन। अहिलेको लागि चाहिँ यहाँहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
हुन्छ, नमस्कार।